दानियलले त्यहाँ आफू बसेको ठाउँमा दुष्ट्याइ मात्रै देख्दछ, अनि त्यहाँनिर पाप र अधर्म मात्रै देख्दछ। अनि त्यसै कारणले गर्दाखेरि दानियलले सोध्छ कि मैले चाहिँ अब यो कार्यलाई अगाडि बढाउनुपर्छ। अनि दानियलले चाहिँ पश्चाताप स्वरूप प्रभुको अगाडि ऊ आएको हुन्छ। अनि उसले शिरमा तेल पनि लगाएको हुँदैन, तर भाङ्रा लगाएको हुन्छ। अनि उसले मिठो मिठो खानेकुराहरू, माछा मासुहरू पनि खाएको हुँदैन। ऊ एकदमै उपवास चाहिँ बसिराखेको हुन्छ। अनि जसै ऊ दानियल चाहिँ 3 हप्ताको उपवासमा ऊ रहेको हुन्छ। अनि 3 हप्ताको उपवासको दिन दानियललाई स्वर्गदूतले उत्तर लिएर आउँछ। हालेलुया, हालेलुया। 3 हप्ता भनेको कति दिन हो?
21 दिन।
3 हप्ता भनेको कति दिन हो अरे?
21 दिन।
अनि यहाँनिर चाहिँ स्वर्गदूतले पनि दानियललाई के भन्दैछ त? 13 पदमा, तर फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए। स्वर्गदूतले के भन्दैछ त? कति दिनसम्म विरोध गरे रे? 21 दिनसम्म। दानियल कति दिनको उपवास बसेको छ? 3 हप्ता। 3 हप्ता भनेको 21 दिन है। कहाँनिर लेखेको छ भने 10:2मा, त्यस बेला म दानियल 3 हप्तासम्म शोक गर्दै रहेँ भनेर भनेको छ। 3 हप्तासम्म, कति हप्ता रे? 3 हप्ता। हेर्नुहोस् है, एकदमै आज हामीले बुझ्नुपर्ने वचन यहाँनिर छ। दानियलले 21 दिनको उपवास प्रार्थना गरेको 21 दिनमा उत्तर आएको छ है। अनि त्यो एउटै कारण चाहिँ के छ भनेदेखि चाहिँ यहाँनिर चाहिँ 13 पदमा भनेको छ, 12लाई पनि पढौँ। तिनले भन्दै गए, नडराउ दानियल, तिमीले आफ्नो मन समझतिर लगाएको र तिम्रा परमेश्वरको सामु आफैलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनवाई भएको थियो र म तिनकै प्रत्युत्तरमा आएको छु। हेर्नुहोस् है, स्वर्गदूतले के भन्दैछ भने, दानियल नडराउ, तिमीले आफूलाई नम्र तुल्याएर जुन दिनदेखि प्रार्थना गर्न सुरु गर्यौ त्यो दिनदेखि नै तिम्रो प्रार्थना चाहिँ के भएको छ अरे? सुनवाई भएको छ। हालेलुया। पहिला सुरु हामीले आशिष माग्दाखेरि आफूले आफूलाई नम्र तुल्याउनुपर्छ। यदि कुनै व्यक्ति नम्र हुन्छ भने त्यसलाई परमेश्वरले अद्भुत रीतिले आशिष दिनुहुन्छ। वचनमा यही लेखेको छ। अघि मैले स्तुति प्रशंसा गर्दाखेरि मैले भने नम्र हुनुहोस्, आफ्नो हृदयलाई खोल्नुहोस्। तपाईँले हृदयलाई खोल्नु भनेको तपाईँ नम्र हुनु हो प्रभुको अगाडि। तपाईँ नम्र हुनु भनेको तपाईँ घमण्डी हुनु हो, तपाईँ हठी हुनु हो। अनि हठी र घमण्डीलाई परमेश्वरले घृणा गर्नुहुन्छ। तर जो नम्र भएर प्रभुको अगाडि रुँदै कराउँदै आउँछ तिनीहरूलाई चाहिँ परमेश्वरले कृपा दृष्टि देखाउनुहुन्छ। हालेलुया।
हालेलुया।
तपाईँ र मेरो प्रार्थनाको उत्तर अहिलेसम्म किन नआएको, किन परमेश्वरले सुन्नु भएको छैन जस्तो हामीलाई लाग्छ? किनभने हामी आफैमा खराबी छ, हामी आफैले आशिषलाई रोकिराखेको छौँ। अनि त्यो कारण चाहिँ के हो भने हामीले नम्र आफूले आफूलाई तुल्याउँदैनौँ, हामी घमण्डी हुन्छ, हामी हठी हुन्छ। अनि जसले गर्दाखेरि हाम्रो आशिष हामीबाट आएको हुँदैन। तर यहाँ स्वर्गदूतले के भन्दैछ? तिमीले आफूले आफूलाई नम्र पारेर जब प्रार्थना गर्यौ त्यो दिन नै त तिम्रो प्रार्थना चाहिँ सुन्नाइ भइसक्यो। प्रभुका प्रियजनहरू, तपाईँले जुन दिन आफूले आफूलाई नम्र तुल्याएर प्रभुको अगाडि रुँदै कराउँदै तपाईँले बिन्ती गर्नुहुन्छ। प्रभुको अगाडि मात्रै नम्र हुने होइन, हाम्रो व्यवहारमा, हाम्रो बोलीचाली, हाम्रो आचरणमा नम्रता आउनुपर्छ। दानिएलले 21 दिनसम्म यो उपवास प्रार्थना गरेर ऊ नम्र भएको छ। अनि त्यति मात्रै होइन, दानिएलले अरूको निम्ति पनि प्रार्थना गरिदिएको छ, अरूको निम्ति पनि पश्चाताप गरिदिएको छ। अनि यो चाहिँ एउटा नम्रताको चिन्ह हो। आफ्नो शत्रुलाई पनि प्रेम गर। प्रभु येशूले भन्नुभयो होइन, आफ्नो शत्रुलाई पनि प्रेम गर। जसले आफ्नो शत्रुलाई प्रेम गर्छ उसले प्रार्थना गरिदिन्छ। नम्रता। स्वर्गदूतले ल्याएको उत्तरमा के छ? स्वर्गदूतले के भन्दैछ त भन्दाखेरि चाहिँ, तिमीले जुन दिन आफूले आफूलाई नम्र पार्यौ अनि प्रार्थना गर्यौ, अनि त्यो प्रार्थना चाहिँ पहिलो दिन नै, कुन दिन अरे? पहिलो दिन। हालेलुया। दोस्रो दिन पनि होइन, तेस्रो दिन पनि होइन, एक हप्तापछि प्रभुले फुर्सद पाउनुभयो अनि सुन्नुभयो होइन। हालेलुया, हालेलुया। एक महिनापछि प्रभुको फुर्सद भयो अनि सुन्नुभयो होइन। तिमीले प्रार्थना त 21 दिन अगाडि गरेको थियो, 20 दिनपछि बल्ल प्रभुको फुर्सद भयो, उसलाई आशिष दिँदा, उसलाई आशिष दिँदा अनि बल्ल तिम्रो प्रार्थना सुन्नुभयो। त्यो होइन। त्यहाँ लेखेको छ, स्वर्गदूतले भनेको छ। स्वर्गदूत भनेको को? जो चाहिँ प्रभुको अघि हुन्छ, दिनरात प्रभुको सेवा गरिराखेको हुन्छ।
हजुर।
अनि दानिएलले प्रार्थना गर्ने बित्तिकै प्रभुले सुनिसक्नु भएको थियो।
आएको थियो, मैले बुझिनँ।
अनि त्यो कुरा स्वर्गदूतले पनि देखिरहेको थियो। अनि त्यही कुरालाई चाहिँ स्वर्गदूतले भनिराखेको छ कि दानिएल, तिमीले नम्र पारेर आफूले आफूलाई प्रार्थना गरेको दिन नै
छैन भने त्यहाँ नम्बर गर्नु म पठाइदिन्छु कि।
तिम्रो पुकार सुनिसक्नु भएको छ। हेर्नुहोस् है, यदि तपाईँले केही कुराको लागि प्रभुसँग माग गर्नुहुन्छ भने तपाईँले आफ्नो सबै चाँजोबाजो सोच्नुपर्छ, म कहाँनिर खराब छु, मेरो ब्लक, परमेश्वरको आशिष ब्लक गर्ने मेरो जीवनमा चाहिँ के छ, त्यो हामीले चाहिँ बुझ्नुपर्छ, त्यो हामीले सोच्नुपर्छ, त्यो हामीले हेर्नुपर्छ, त्यसलाई निहाल्नुपर्छ तपाईँको आफ्नो जीवनलाई। यदि तपाईँले नम्रता आफूले आफूले नम्र पार्नु भएको छैन र प्रार्थना गर्नुहुन्छ भने त्यो सुन्नाइ हुँदैन, त्यसलाई प्रभुले लिनुहुन्न र त्यसको उत्तर दिनुहुन्न, किनकि तपाईँले आफूले आफूलाई नम्र पार्नु भएको छैन, तपाईँले आफूले आफूलाई नम्रतामा ढाल्नु भएको छैन। तपाईँमा अझै पनि ईर्ष्या, तपाईँमा अझै पनि घमण्ड, अझै पनि हठीपना छ भने त्यसलाई चाहिँ परमेश्वरले कहिले पनि आशिष दिनुहुन्न। पहिलो कुरा नम्र पार्नुपर्छ आफूले आफूलाई। बाइबलमा जति पनि हेर्नुहोस्, जति पनि पढ्नुहोस्, जसले आफूले आफूलाई नम्र पार्छ त्यसलाई परमेश्वरले उचाल्नुहुन्छ। दाउदलाई परमेश्वरले उचाल्नु भयो। उसले गल्ती गरे तापनि, उसले पाप गरे तापनि फेरि पनि परमेश्वरले उसलाई चाहिँ उठाउनु भयो। किन? किनभने परमेश्वरको अगाडि ऊ नम्र भएर आयो। उसले भन्छ, हे प्रभु, तपाईँको पवित्र आत्मा मबाट नलैजानुहोस्, साह्रै पीडा हुँदो रहेछ। हालेलुया, हालेलुया। दाउद यसरी प्रार्थना गर्छ, गल्ती गरिसकेपछि उसले पापको ज्ञान भइसकेपछि उसले भन्छ कि प्रभु, तपाईँको आत्मा मबाट नलैजानुहोस्, मेरो आत्मालाई फेरि पुनर्जीवित पारिदिनुहोस्। हालेलुया, हालेलुया। परमेश्वरले मोसालाई भन्नुभयो, मोसा जस्तो नम्र व्यक्ति पृथ्वीमा कोही पनि छैन। त्यसै कारणले गर्दाखेरि मोसाले परमेश्वरको पछिल्लो भाग मात्रै भए पनि देख्न पाए। हालेलुया। अब्राहम परमेश्वरसँग हिँडे, दाउद परमेश्वरसँग हिँडे, याकुब, इसहाक सबैले, तर उनीहरूले स्वर्गदूतलाई मात्रै देखे। मोसा यति नम्र थिए कि उसले परमेश्वरलाई नै देख्न पाए। हालेलुया। नम्रताले हामीलाई आशिषमा डोर्याउँछ। प्रभुको प्रियजनहरू, कहिले पनि घमण्डी हठी नहुनुहोस्, हृदयलाई खोलिदिनुहोस्, कसैप्रति केही छ भने त्यसलाई भुलिदिनुहोस्, त्यसलाई बिर्सिदिनुहोस्। ओ प्रभुको नाममा म क्षमा दिन्छु। हालेलुया। किनकि मैले आशिष पाउनु छ, नत्र भने मेरो आशिष रोकिन्छ। त्यहाँ स्वर्गदूतले तपाईँको आशिष बोकेर लडाइँ गर्दैछ, अनि तपाईँ पनि यहाँ लडाइँ गरेर बस्नुहुन्छ, अनि कहाँबाट आशिष पाउनुहुन्छ? स्वर्गदूतले तपाईँको प्रार्थनाको सुनाइ भइसकेको छ, अनि तपाईँको निम्ति स्वर्गदूत लडिराखेको छ उहाँ। हामीले गएको हप्तामा पढ्यौँ है, गएको हप्तामा पढ्यौँ, हाम्रो लडाइँ चाहिँ कोसँग छ अरे? प्रधानताहरू, अन्धकारका शक्तिहरूको विरुद्धमा। हालेलुया। अनि त्यही शक्तिको विरुद्धमा स्वर्गदूतले चाहिँ तपाईँको मेरो आशिष बोकेर लडाइँ गर्दैछ। बिचरा एउटा हातमा आशिष बोकिराखेको छ, एउटा हातले लडाइँ गरिराखेको छ। यो आशिष चाहिँ एस्तरको निम्ति हो, यो आशिष चाहिँ कल्पनाको निम्ति हो, यो आशिष चाहिँ मायाको निम्ति हो, यो आशिष चाहिँ मिनाको निम्ति हो, यो आशिष चाहिँ कसको निम्ति हो? अम्बिकाको निम्ति हो। लडाइँ लड्दैछ। यो आशिष चाहिँ कसको निम्ति हो? सीताको निम्ति हो। यो आशिष चाहिँ सञ्जयको निम्ति हो। यो आशिष चाहिँ महिमाको निम्ति हो। लड्दैछ स्वर्गदूत। अनि तपाईँहरू म पनि यता लड्दैछु, त्यही भएर आशिष चाहिँ पाइरहेको छैन, उल्टो भइराखेको छ। प्रभुको प्रियजनहरू, हामी लड्नु हुँदैन, हामी त नम्र हुनुपर्छ, नम्र हुनुपर्छ। प्रभुको वचनमा रहस्य नै यही छ, तिमी नम्र हो, म तिमीलाई आशिष दिन्छु। जो जति प्रभुका जनहरू बाइबलमा, धर्मशास्त्रमा हामी हेर्छौँ, उनीहरू नम्र भए। उनीहरूलाई परमेश्वरले कहिले पनि उनीहरूलाई छोड्नु भएको छैन, उनीहरूलाई त्याग्नु भएको छैन, तर उनीहरूलाई उठाउनु भएको छ, उनीहरूलाई आशिष दिनुभएको छ। एउटै कारण, नम्र। मेरो वचन नम्रतामा होइन आज, तर मेरो वचन चाहिँ तपाईँको र मेरो आशिष बोकेर स्वर्गदूत लडिराखेको छ। तपाईँको र मेरो आशिष चाहिँ कहाँ छ? स्वर्गदूतसँग छ। तर तपाईँ र मैले गर्नुपर्ने कारण चाहिँ, कुरा चाहिँ के हो? आज तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ स्वर्गदूतलाई लड्नको निम्ति हामीले सहायता गर्नु छ। हालेलुया, हालेलुया। यो हालेलुया, यतिको हालेलुया मजाको है। तपाईँहरूलाई एउटा घटना म बताउन चाहन्छु बाइबलको है, मेरो जीवनको होइन। त्यहाँनिर चाहिँ मोसाले प्रस्थानको 17 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ मोसाले लडाइँ लडिराखेको हुन्छ, इजरायलीहरूसँग लडाइँ गर्न जानुपर्ने हुन्छ। मेरो विचारमा 17 अध्याय नै हो। अनि जब त्यहाँनिर चाहिँ लडाइँ गरिराखेको हुन्छ, लडाइँ गर्ने बेलामा चाहिँ मोसाले भन्दछ कि यहोशू, तिमी चाहिँ तल गएर सिपाहीहरू लिएर गएर तिमीहरूले लडाइँ लड्नु, तर म चाहिँ पहाडमा गएर म हात उचालेर बस्छु। यहोशूले यो भनेन कि अब है मोसा दाजु त्यसरी त हुँदैन त, तपाईँ पनि लडाइँ गरेर आउनुपर्छ, त्यसरी हुँदैन भनेर भनेन है। म यहोशू एकदमै आज्ञाकारी व्यक्ति होइन। अनि यहोशूले भन्छ, हुन्छ हुन्छ, हजुरले जसो भन्नुहुन्छ म त्यसै गर्छु। हामी भयो भने चाहिँ आफू चाहिँ होइन, आफू चाहिँ सुरु भइहाल्छ है। हामी भयो भने चाहिँ आफू चाहिँ सुरु भइहाल्छ है। मोसाले के भन्यो अरे, तिमी चाहिँ लडाइँ गर्न जानु है, सिपाहीहरू लिएर लडाइँ गर्न जानु, तर म चाहिँ माथि गएर चाहिँ हात उचालेर बस्छु, त्यहाँ चाहिँ परमेश्वरको सिंहासन तर्फ। यसरी, किनकि मोसालाई थाहा थियो के गर्यो भने लडाइँ जित्छ, किनकि उसलाई परमेश्वरले अगुवाई दिनुहुन्थ्यो नि त होइन। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ मोसा चाहिँ गयो पहाडमा हात उचालेर बस्नलाई। अनि मोसाले जति हात उचालेर बस्थे इजरायलीहरूले जितेको जिते हुन्थ्यो, मारेको मारे हुन्छ। अनि जब मोसाको हात थाक्थ्यो अनि त्यसपछि मोसाले आया गरेर बिस्तारै यस्तै है, तल हाम्रो पनि स्थिति प्रश्न कहिले काहीँ त्यस्तै हुन्छ नि होइन, हात उचाल्छ भने चाहिँ हात उचाले एकछिन अर अर हुन्छ, हात यसै गर्ने। मलाई पनि पहिला पहिला भर्खर भर्खर प्रभुलाई पाउँदाखेरि चर्चमा जाँदा त्यस्तै हुन्थ्यो, हात उचालौँ भनेर भन्थ्यो पास्टर बुवाले, हामी हात उचाल्थ्यो, यस्तो दुख्थ्यो, अनि के गरौँ के गरौँ के गरौँ हुन्थ्यो। अनि बिस्तारै यस्तो गर्थेँ, अनि फेरि यस्तो गर्थेँ कि त्यो बिसाएको। अनि मोसालाई पनि बिचरा दुख्यो, अनि दुखेपछि मोसाले चाहिँ के गर्थ्यो त, हात तल बिस्तारै झार्थ्यो, अनि इजरायलीहरू हार्दै जान्थ्यो। फेरि फेरि मोसाले फेरि हात उचाल्थ्यो, फेरि इजरायलीले जित्दै जान्थ्यो। अनि त्यसपछिबाट के भयो, उनीहरूले त्यस्तै गर्दा गर्दै उनीहरूले लडाइँ जित्दै जान्छ। अनि मोसासँग चाहिँ दुईजना व्यक्ति हुन्छ जसले चाहिँ मोसाको हात उठाइराख्नलाई सहायता गरेको हुन्छ। हेर्नुहोस् है, मोसासँग चाहिँ दुईजना हुन्छ, अनि मोसाले चाहिँ त्यो हात उठाइराख्नको लागि उसलाई चाहिँ सहायता गरिरहेको हुन्छ, हात समाइदिइरहेको हुन्छ। हेर्नुहोस्, आज तपाईँ र मेरो निम्ति स्वर्गदूतले लडिराखेको छ। यदि हामीले हात उठाएनौँ भने स्वर्गदूत हार्छ। तपाईँको आशिष लिएर त्यहीँ अड्किराखेको हुन्छ, तपाईँको आशिष लिएर त्यहीँ अड्किराखेको छ।
21 दिनसम्म स्वर्गदूतले लडाइँ लडेको छ। अनि 21 दिनसम्म जबसम्म आशिष आएको छैन, दानियल नम्र भएर प्रार्थना गरेको गरेछ, गरेको गरेछ, प्रार्थना गरेको गरेछ। हेर्नुहोस् त, नम्र भएर 21 दिनसम्म न खाएको छ मिठो मिठो, न राम्रो राम्रो लगाएको छ, खरानीमा झ्याप्पै बसेको छ, प्रभुसँग रोँदै कराउँदै प्रार्थना गरेको छ 21 दिनसम्म। तपाईँको र मेरो जीवन दानियलको जस्तो हुनुपर्नेछ। जबसम्म आशिष हामी पाउँदैनौँ तबसम्म पछाडि नहट्नु। हालेलुया। हामी जुन अवस्थामा हामी प्रार्थना गरिरहेका छौँ त्यही अवस्थामा हामीले प्रार्थना गरिराख्नुपर्छ प्रभुको प्रियजनहरू। किन? किनभने तपाईँको मेरो आशिष लिएर स्वर्गदूत ओर्लिसकेको छ। कुरा एउटै हो, उसलाई चाहिँ शैतानका शक्तिहरूले रोकिराखेको छ। अनि जबसम्म तपाईँ र म त्यो प्रार्थनामा अगाडि बढी नै राख्दैनौँ, जब हामी पछाडि पछाडि सर्छौँ, जब तपाईँ र ममा शङ्का उपशङ्काहरू आइराख्छ, अनि त्यसपछिबाट उता माथि स्वर्गदूतले हारिराखेको हुन्छ। अघि यता मोसाले हात उचालिराख्दाखेरि इजरायलहरू जितिराख्थ्यो। तपाईँ र म पनि नम्र भएर प्रार्थना गरिन्जेलसम्म उता स्वर्गदूतले जितिराखेको हुन्छ, हराउन आँटेको हुन्छ, हराउन आँटेको हुन्छ शैतानलाई। अनि फेरि तपाईँ र ममा शङ्का उपशङ्का आउँछ, फेरि घमण्डीपना आउँछ। प्रभुले त प्रार्थना पनि के हो, के हो, के हो, यत्रो भइसक्यो, खालि मलाई मात्रै दुःख, मलाई मात्रै यो, मलाई मात्रै त्यो भन्ने जब सोचाइहरू आएर हामीलाई ग्रसित बनाउन थाल्छ, अनि त्यसपछिबाट स्वर्गदूतले फेरि हार्दै जान्छ। हालेलुया। तपाईँले जुन दिन पहिलोचोटि नम्र पारेर प्रार्थना गर्नुभयो त्यो दिन नै ए मेरो त छोरा त साँच्चै नै नम्र भएछ भनेर प्रभुले त आशिष बोकेर स्वर्गदूतलाई पठाइसक्नु भयो, होइन? हामीले सुरुमा प्रार्थना गर्दा त्यही गर्छ नि, होइन? ल अब यस्तो भएछ होइन, मेरो मान्छे चाहिँ एकदमै बिरामी भएछ, उहाँको लागि प्रार्थना गरौँ, प्रभुले सुन्नुहुन्छ। सुरुको दिन है एकदम नम्रता आउँछ, अनि हामी प्रार्थना गर्छौँ। त्यही बिरामीलाई फेरि 10 चोटि प्रार्थना गरेपछि टाउको दुख्न थाल्छ, कहिलेसम्म प्रार्थना गर्ने हो है? जब हामीमा अभावहरू आउँछ, पहिलो दिन त हामी एकदमै त्यो विश्वासको आत्मा लिएर हामी प्रार्थना गर्न अगाडि सर्छौँ, प्रार्थना गर्नु पऱ्यो, प्रभुको वचन लेखेको छ, प्रभुले दिनुहुन्छ भनेर होइन, पुरा हामी जोससहित लिएर हामी प्रार्थना गर्न अगाडि बढ्छौँ। अनि स्वर्गदूत आशिष लिएर ओर्लेर पनि आइरहेको हुन्छ, अर्को शैतानको दूतहरूले त्यहाँ लडाइँ लड्नुपर्ने हुन्छ, लडाइँ लडिराखेको हुन्छ आशिष लिएर। अनि तपाईँहरू मेरो 10 दिनपछि चाहिँ के हुन्छ, जोस चलाएको हुन्छ, भएन, यो हुँदैन। अनि हामी चाहिँ फेरि आफ्नै बाटोमा लाग्छौँ, अनि स्वर्गदूत पनि उता आशिष लिएर फेरि आफ्नै बाटोमा फर्किजान्छ। प्रभुका प्रियजनहरू, तपाईँ र म जुन दिनदेखि नम्र भएर हामी प्रार्थना गर्छौँ त्यो दिनदेखि तपाईँको र मेरो आशिष लिएर स्वर्गदूत रेडी छ हामीलाई दिनको लागि। र कुरा एउटै हो, अब हामी चाहिँ स्वर्गदूतलाई लडाइँमा सहायता गर्ने कि नगर्ने? तपाईँ र मेरो निम्ति परमेश्वरले स्वर्गदूतलाई नै आशिष लिएर पठाउनुहुन्छ। तपाईँ र मेरो लागि आशिष लिएर परमेश्वरले पठाउने भनेको स्वर्गदूतलाई नै हो। बुझ्दै हुनुहुन्छ? तपाईँलाई म दुई चारवटा उदाहरण दिन चाहन्छु। जब अब्राहमलाई परमेश्वरले बच्चा होइन छोरा दिन्छु भनेर प्रतिज्ञा गर्नको लागि उहाँले पहिला सुरु आवाजहरूबाट उहाँले बोल्नुभयो भने पछि त्यसलाई अब ग्यारेन्टी गर्नको लागि चाहिँ स्वर्गदूत पठाउनु भयो 3जना, हो कि होइन? अब्राहमले त्यसो स्वर्गदूतको सेवा सत्कार गर्छ, त्यहाँ नम्रता छ हैन, नम्रता देख्नुभयो, अब्राहमको नम्रता त्यहाँ अहिलेसम्म छँदैछ। परमेश्वरले कति वर्ष अगाडि प्रतिज्ञा गर्नुभएको, त्यति वर्ष पछाडि पनि अब्राहमको झुकाव, परमेश्वरप्रतिको विश्वास र भरोसा एउटै छ। अनि ऊ चाहिँ नम्र नै छ। अनि स्वर्गदूतहरूको खुट्टा सुट्टा धोइदिने, उसलाई चाहिँ मजाले होइन, उनीहरूलाई चाहिँ आफ्नो सेवा सत्कार गर्ने, खाउने पिउने गरेर ऊ बसिराखेको हुन्छ। तर थाहा छैन कि उसलाई चाहिँ ऊ स्वर्गदूत हो भनेर अब्राहमलाई थाहा छैन। अनि त्यही स्वर्गदूतले भन्छ कि अब आउने सालमा यही समयमा तिम्रो एउटा छोरा हुनेछ। हालेलुया। कसले भने रे? स्वर्गदूतले। बुझ्दै हुनुहुन्छ? इसहाकलाई पनि स्वर्गदूत, इसहाकसँग पनि स्वर्गदूतले कुरा गरेको कुराहरू हामी पाउँदछौँ। याकुबसँग पनि स्वर्गदूतले कुरा गरेको हामी पाउँदछौँ। याकुबले त कुस्ती नै खेलेको छ, जबसम्म मलाई आशिष दिँदैन तबसम्म म छोड्नेवालामा छैन। हालेलुया। अनि त्यसै कारणले स्वर्गदूतले भन्छ, अबदेखि तेरो नाम चाहिँ याकुब होइन, इजरायल। ल अब भयो, अब मलाई छोडिदे, अब जान दे, बिहान भइसक्यो, अब सबैले देख्छ फेरि है। बुझ्दै हुनुहुन्छ? त्यसपछिबाट अनि आएर मोसाले, त्यसपछिबाट आएर अनि यहोशूले, हेर्नुहोस् है, सबैले स्वर्गदूतलाई देखेको छ प्रभुको प्रियजनहरू, किनभने आशिष लिएर आउने स्वर्गदूतहरू, किनकि परमेश्वरले आशिष बोकाएर पठाउने स्वर्गदूत नै हो। हालेलुया। परमेश्वर आफै स्वयं आउनुहुन्न, परमेश्वर स्वयं आफै बोकेर आएर दिनुहुन्न, उहाँले पठाउनुहुन्छ, उहाँले शक्ति पठाउनुहुन्छ। अनि एलियालाई पनि स्वर्गदूत पठाएर प्रभुले के भन्नुभयो? तँ चाहिँ गएर त्यहाँ फलाटको रुखमुनि बस, त्यहाँनिर चाहिँ तँलाई खुवाउनको लागि कागहरू खटाइएको छ, तैँले त्यहाँनिर मजाले बसेर पानी मासु रोटी खाएर तँ बस्न सक्छ। कसले भन्न आयो? स्वर्गदूतले भन्न आयो। एलियालाई छोडिदिनु, अब एलिसाबाट पनि स्वर्गदूत नै आएको छ, स्वर्गदूत नै बात गरेको छ। अनि फेरि यता हामी नयाँ नियममा हामी आयो भने त्यहाँनिर येशू प्रभुलाई पनि शक्ति दिनको लागि मत्तीको 26 अध्यायमा जब उहाँ त्यो दुःख अब उहाँले भोग्न जानुपर्ने दुःखलाई उहाँले सम्झिँदै हुनुहुन्थ्यो, उहाँमा शरीर बल तागत सबै घटिसकेको थियो। किनभने हामीलाई थाहा छ होइन, अब मान्छे मर्दैछु भनेपछि मान्छेलाई यसै पनि डर भइहाल्छ होइन। अनि प्रभु येशू ख्रीष्टले चाहिँ जुन त्यो दुःख भोग्न जाँदै हुनुहुन्थ्यो, त्यो दुःखलाई सम्झेर उहाँको शरीर शिथिल भइसकेको थियो। अनि त्यतिखेर पनि शक्ति दिनलाई स्वर्गदूत त्यहाँ ओर्लिआएको छ। हालेलुया। अनि मरियमलाई पनि जब त्यहाँनिर चाहिँ अब तिमीले बच्चा जन्माउनेछौ, मुक्तिदाताको जन्म हुनेछ तिम्रो कोखबाट भनेर जब त्यहाँ भन्न आयो, त्यो भन्न आउने पनि स्वर्गदूत नै छ। शुभ सन्देश लिएर आउँछ स्वर्गदूत। हालेलुया। तपाईँको घरमा, तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको संसारमा परमेश्वरले स्वर्गदूतलाई पठाउनुहुन्छ आशिषको पोकाहरू बोकाएर। ल यो लगेर दे, त्यसले धेरै नम्रमा मलाई प्रार्थना, त्यसले धेरै नम्रमा त्यसले मलाई पुकार्यो। हालेलुया। योसेफलाई स्वर्गदूतले आएर भन्छ कि योसेफ, तिम्रै पत्नी मरियमलाई स्वीकार, तिमीसँग मग्नी भएकी पत्नीलाई, के मरियमलाई स्वीकार गर्न नडराऊ, जो तिनको गर्भमा छिन् त्यो पवित्र आत्मा। जकरियालाई स्वर्गदूतले भन्छ कि अब तिम्रो कोखमा तिम्री श्रीमती एलिसिबा अब गर्भवती भइसकेको छ, अब तिम्रो कोखमा चाहिँ यूहन्ना र बालक चाहिँ जन्म लिनेछ। को आएर भन्छ? स्वर्गदूत आएर भन्छ। हेर्नुहोस् प्रभुको प्रियजन, जब जब आशिषको कुराहरू आउँछ त्यहाँ स्वर्गदूत आउँछ। अनि जब जब स्वर्गदूत आउँछ तपाईँको जीवनमा हरियाली आउँछ, तपाईँको जीवनमा खुसियाली आउँछ। हालेलुया, हालेलुया। तर कुरा एउटै हो, तपाईँको निम्ति, तपाईँले प्रार्थना गरेको कुराको निम्ति स्वर्गदूत निक्लिसकेको छ, बाटोमा छ। कुरा एउटै हो कि तपाईँले चाहिँ अब आफ्नो विश्वासलाई नगुमाउनुहोस्, नडगमगाउनुहोस्, स्थिर रहनुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस् अझै नम्रतामा। तपाईँको मन बदली भएको छ भने मन बदली नगर्नुहोस्, तपाईँको विश्वासलाई नगुमाउनुहोस् प्रभुको प्रियजनहरू। तपाईँलाई थाहा छ, यदि हामी धेरैजनाले चाहिँ है, मलाई केही समय अगाडि मेरो पनि दिमागमा, मेरो पनि सोचाइमा यस्तो खालको सोचाइहरू आएको थियो कि प्रभुले आफ्नो जनहरूलाई आशिष भट्टाभट दिए त भइहाल्थ्यो नि होइन, सबै कुरा राम्रो हुन्थ्यो भनेर चाहिँ के त्यो मेरो आफ्नो एउटा भनौँ न मानवीय सोचाइ भनौँ, मेरो अपरिपक्व सोचाइ भनौँ। अनि अहिले मैले यी दिनहरूमा मैले बुझिराखेको छु, प्रभुले मलाई बुझाइराख्नु भएको छ वचनद्वारा, यदि परमेश्वरले सबैलाई परेको खाँचो कुराहरू सबै कुराहरू दियो भने, दिनुभयो भने के हुन्छ? के हुन्छ थाहा छ? सब अल्छी हुन्छ, पहिलो कुरा चाहिँ हैन। दोस्रो कुरा, सबैजना चाहिँ सुख विलासमा डुब्न थाल्छ।
बुझ्दै हुनुहुन्छ? अनि तेस्रो कुरा त्यहाँ पाप मात्रै हुन्छ, किनकि परमेश्वरले एउटा उदाहरण, भरिपूर्ण आशिष दिएर एउटा उदाहरण छोडिसक्नु भएको छ। अनि त्यहाँनिर मान्छेले के गरे त्यो हामीले पनि देखिसकेको छौँ, हैन? अदनको बगैँचामा सबै सुख परमेश्वरले राखिदिनु भएको थियो, उनीहरूले ढलेको सिंह ठाडो पनि गर्नु पर्दैन थियो। हेर्नुहोस् त, बुझ्दै हुनुहुन्छ? तर त्यहाँ के भयो? परमेश्वर सङ्गतिमा आउनुहुन्थ्यो, हरेक हप्ता सङ्गति गर्नुहुन्थ्यो, तर पनि त्यहाँ के भयो? पाप आयो। सुख विलासले मान्छेलाई पापमा डोर्याउँछ। बुझ्दै हुनुहुन्छ? अनि जब जब हामी यता आएर यता इजरायलीहरूको जीवनमा पनि जब हामी हेर्छौँ, जब जब उनीहरूमा धेरै सुखहरू हुन्थे, उनीहरूले कामै गर्नु पर्दैन थियो, उनीहरूले मोज मस्तीमा खाना पाउँथे, अनि उनीहरूले बिर्सिँदै जान्थे। ए उता अन्य जातिको छोराछोरी गएर बिहे गर्ने, उनीहरूको जे जे छ सबै कुराहरू बटुलेर लिएर आउने, अनि त्यसले पूजा गर्न थाल्ने, परमेश्वरलाई बिर्सेर। परमेश्वरलाई राम्रोसँग थाहा छ के हाम्रो स्वभाव कस्तो छ, हामी मानिस जातिको स्वभाव कस्तो छ। त्यसै कारणले गर्दाखेरि उहाँले एउटै शर्तमा मात्रै आशिष दिनुहुन्छ, अनि त्यो नम्रता। अनि नम्रता भनेको चाहिँ प्रभुको अगाडि नम्र हुनु, प्रभुको अगाडि झुक्नु, प्रभुलाई कहिले नबिर्सिनु। बुझ्दै हुनुहुन्छ? हालेलुया। त्यसै कारणले गर्दाखेरि प्रभुका प्रियजनहरू, तपाईँको र मेरो प्रार्थना चाहिँ पहिलो दिनमा नै सुनाइ भइसकेको छ, प्रभुले सुनिसक्नु भएको छ। जुन दिन तपाईँले नम्र पारेर तपाईँले प्रार्थना गर्नुभयो, तर आशिष लिएर स्वर्गदूत लडाइँ लड्दैछ। अनि हामी चाहिँ यहाँ के गर्दैछौँ त्यो हामीले विचार गर्नुपर्नेछ, त्यो हामीले सोच्नुपर्नेछ। के हामी दानियल जस्तै त्यो हाम्रो नम्रता अहिलेसम्म कायम छ? हामी नम्रै भइराखेको छौँ? हामीले त्यस्तै कुराको लागि प्रार्थना नै गरेरै बसिराखेको छौँ? त्यो हामीले सोच्नुपर्नेछ। प्रभुसँग माग्नेलाई प्रभुले कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। तर कुरा एउटै हो कि हामी चाहिँ गल्ती चाहिँ कहाँ छ? प्रभुमा गल्ती छैन। प्रभुले आफ्नो तर्फबाट आशिष पठाइसक्नु भएको हुन्छ, आशिषलाई उहाँले छोडिसक्नु भएको हुन्छ। र तपाईँ र म चाहिँ अब त्यो आशिषको निम्ति कतिको तयार छौँ, त्यो चाहिँ तपाईँ र ममा भर पर्दछ। कहिले पनि प्रभुलाई दोष दिने कुरा नगर्नुहोस्, कहिले पनि प्रभुलाई आक्षेप गर्ने कुराहरू नगर्नुहोस्। प्रभुमा धन्यवाद दिनुहोस्, किनकि प्रभुले तपाईँ र मेरो प्रार्थना सुनेर आशिष पठाइसक्नु भएको छ। अनि जब हामी यो आत्मिक युद्धमा छौँ, हामीलाई थाहा छ हैन, हामीले गएको हप्ता हामीले पढिसकेका छौँ एफएसीको पुस्तकमा। अब त्यो युद्धलाई चाहिँ सफल बनाउनको लागि चाहिँ एउटै कुराको खाँचो हुन्छ। तपाईँ र म चाहिँ परमप्रभुको अघि प्रस्तुति कस्तो हुन्छ, अनि त्यसमा चाहिँ आधारित हुन्छ कि तपाईँ र मैले चाहिँ युद्ध जित्ने नजित्ने। किनभने आत्मिक युद्धलाई हामीले आत्मिक तरिकाले युद्ध गर्नु छ अनि आत्मिक तरिकामा हामीले जित्नु छ। धेरै ठाउँमा त्यस्ता वचनहरू छ जहाँनिर चाहिँ हामीले पाउँदछौँ कि स्वर्गदूतहरूले चाहिँ आशिष लिएर आउँदछ, आशिष लिएर आएको कुराहरू पनि हामी पाउँदछौँ। अनि जब हामी प्रस्थानको पुस्तकमा हेर्छौँ भने त्यहाँ 23 अध्यायमा मोसालाई के भन्नु प्रभुले के भन्नुभएको छ भने, मैले चाहिँ तिमीहरूको अघि अघि जानको लागि र मार्ग तयार गर्नको लागि एउटा दूतलाई पठाएको छु। हेर्नुहोस् है, परमेश्वरले के भन्नुहुन्छ भने तिमीहरूको अघि अघि जान र मार्ग तयार गर्नको लागि मैले एउटा दूतलाई मैले पठाएको छु भनेर त्यहाँ चाहिँ परमेश्वरले भन्नुभएको छ। यसको अर्थ चाहिँ स्वर्गदूतलाई चाहिँ मार्ग तयार गर्नको लागि पठाएको हुन्छ। अनि अर्को कुरा चाहिँ भजन सङ्ग्रहको 91:11 चाहिँ हामी पढ्यौँ भनेदेखि चाहिँ त्यहाँ के पाउँछ भने उहाँले चाहिँ हाम्रो मार्गहरूमा चाहिँ स्वर्गदूतलाई के गर्नुहुन्छ अरे, खटाउनुहुन्छ। तिम्रो मार्गहरूमा चाहिँ उहाँले स्वर्गदूतलाई चाहिँ पठाउनुहुनेछ भनेर चाहिँ त्यहाँनिर चाहिँ लेखेको छ। हेर्नुहोस् प्रभुका प्रियजनहरू, दानियललाई आशिष लिएर आउने जुन यो स्वर्गदूत छ, अनि उसले चाहिँ माथिको सन्देश तल दिँदैछ। माथि के भयो, हेर्नुहोस् है, माथि के भयो तल त्यो कुरा बताउँदैछ। माथि के भएको छ अरे? तिम्रो प्रार्थना जुन दिन तिमीले सुरु गर्यौ त्यो दिन नै माथि चाहिँ सुनवाई भइसक्यो। त्यसै कारण दाउदले पनि भन्दछ, हाम्रो परमेश्वर चाहिँ बहिरो हुनुहुन्न, उहाँ सुन्नुहुन्छ। हालेलुया। जुन दिन तिमीले प्रार्थना गर्यौ त्यो दिन तिम्रो प्रार्थना सुन्नाइ भइसक्यो। कुन दिन अरे? पहिलो दिन। तर तिमीले नम्र पारेको दिन चाहिँ दानियलले योभन्दा अगाडि पनि प्रार्थना गरेको थियो होला, होइन? उसले जब उसले देख्थ्यो, उसले मनमा उसले प्रार्थना गरेको थियो होला, हे प्रभु तपाईँले यो जातिहरूलाई बचाउनुहोस्, यो जातिहरूलाई तपाईँले आशिष दिनुहोस्, दानियलले प्रार्थना गरेको थियो होला। तर दानियलले चाहिँ 21 दिन, 3 हप्ता चाहिँ उसले छुट्याएर अब प्रभुलाई नम्र बनाएर प्रार्थना गर्नलाई सुरु गर्छ। अनि त्यो प्रार्थनाको विषयमा चाहिँ स्वर्गदूतले चाहिँ दानियललाई भन्दछ। यता हेर्नुहोस् है, तपाईँहरूको ध्यान आकर्षण मैले प्रार्थना गर्ने तरिकामा मैले लाँदैछु। तपाईँहरू प्रार्थना गर्नुहुन्छ, धेरैलाई त प्रार्थना पनि गर्नुहुन्न है। प्रार्थना नगरिकन आशिष खोज्नुहुन्छ, वचन नपढिकन, प्रभुसँग बात नगरिकन, प्रभुको वचन नपढिकन, होइन, प्रार्थना हामी आशिष हामी चाहन्छौँ। त्यो हाम्रो दुर्गता हो, त्यो हाम्रो दुर्दशा हो कि। प्रभुसँग प्रार्थना नगरिकन आशिष पाउनु, आश गर्नु, त्यो तपाईँको व्यर्थता हो। कहिले पनि आशा नगर्नुहोस्। कहिले पनि प्रभुसँग तपाईँले प्रार्थना गर्नुहुन्न, माग्नुहुन्न, उहाँसँग आशिष पनि तपाईँले कहिले पनि आशिषको पनि आश नगर्नुहोस्, उहाँले दिनुहुन्न। जबसम्म तपाईँ नम्र पारेर उहाँको अघि आउनुहुन्न तबसम्म उहाँले तपाईँलाई दिनुहुन्न। तपाईँले जतिसुकै प्रार्थना गर्नुहोस्, जतिसुकै तपाईँले पुकारा गर्नुहोस्, तपाईँ नम्रतामा चाहिँ हुनुहुन्न भने फेरि तपाईँको प्रार्थना सुन्नुहुँदैन। मैले यी दिनहरूमा एउटै कुराको मैले एकदम कमीको मैले आवश्यक, के अरे एकदम मैले कमीको, के भन्छ त्यसलाई, यी दिनहरूमा विश्वासीको जीवनमा एउटा कुराको एकदम कमी भएको मैले आभास गरेको छु, अनि त्यो चाहिँ हो प्रार्थना। है, प्रार्थना धेरैको जीवनमा छैन। प्रार्थना जुन चाहिँ एकदमै मूल्यवान छ। हामी भजन पनि गाउँछौँ, प्रार्थना नै हो हाम्रो हतियार, प्रार्थना नै हाम्रो शक्ति भन्छ। अनि त्यही गाएर सिध्याउँछौँ अनि जान्छौँ, त्यति मात्रै हो। प्रभु येशू स्वयंले प्रार्थना गर्नुभएको छ परमेश्वर पितासँग भने झन् हामीले झन् कति व्रत गरेर हामीले गर्नुपर्ने होला र, है? प्रभु येशूले उदाहरण छोडेर जानुभएको छ, प्रार्थना गर्नुपर्छ भनेर, एकअर्काको निम्ति पनि गर्नुपर्छ भनेर। जबसम्म हामीमा प्रार्थना हुँदैन तबसम्म हामीमा आशिष हुँदैन। तर प्रार्थना चाहिँ फेरि नम्रतामा हुनुपर्छ। दानियलले यहाँनिर जुन प्रार्थना गरेको छ, मैले भनिहालेँ, यो त्यहाँनिर चाहिँ भएका जति पनि कार्यहरू छ, कुराहरू छ, दानियलले देखिराखेको छ, दानियलले हेरिराखेको छ। तर दानियललाई जब असह्य हुन्छ, जब एकदमै यो चाहिँ एकदमै नराम्रो भइरहेको छ, अब यसको निम्ति चाहिँ म चुपचाप बस्नुहुन्न भनेर जब दानियलले मनमा ठानेर उपवास बसेर प्रार्थना गरेर नम्र बनाएर जब उसले प्रार्थना गर्न सुरु गरेको छ, तब त्यो प्रार्थना सुनवाई भएको छ। हेर्नुहोस् है प्रभु प्रियजनहरू, त्यसै कारणले गर्दाखेरि प्रार्थना गर्नुभन्दा अगाडि होइन, कसैको विरुद्धमा केही छ भने हामी त्यसलाई क्षमा लिनुपर्छ, क्षमा दिनुपर्छ, अनि हामीले त्यसलाई पखाल्नुपर्छ, त्यसलाई हामी धुनुपर्छ। हाम्रो हृदयमा त्यो तिक्ततापना राखेर गरेको प्रार्थना चाहिँ परमप्रभुले सुन्नुहुँदैन, किनकि परमप्रभुले नम्रतामा गरेको प्रार्थनालाई सुन्नुहुन्छ। अनि त्यो नम्र भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ एक अर्काको विरुद्धमा केही छ, कसैको विरुद्धमा केही सोचाइ छ, केही मन खटखट छ भने त्यो सबैलाई हामीले धुनुपर्छ, हामी पखाल्नुपर्छ, हामी नम्र भएर बल्ल अनि हामी प्रार्थना गर्नुपर्दछ। अनि यहाँनिर चाहिँ म तपाईँहरूलाई फेरि पनि म यही कुरा म भनेर म अन्त्य गर्न चाहन्छु कि दानियलले जसरी परमप्रभुमा प्रार्थना गरे अनि स्वर्गदूतले आएर भन्छ कि तिम्रो प्रार्थना सुन्नाइ भइसकेको छ। प्रभुको प्रियजनहरू, तपाईँको प्रार्थना त्यो समयमा प्रार्थना सुन्नाइ भएको छ जुन समयमा तपाईँले नम्र पारेर आफूले आफूलाई प्रार्थना गर्नुभएको छ। होइन भने तपाईँको प्रार्थना सुन्नाइ भएको छैन। तपाईँलाई लाग्छ कि म चाहिँ एकदमै नम्र भएर मैले प्रार्थना गरेको छु, एकअर्काको विरुद्धमा मेरो केही पनि छैन, म एकदमै सफा छु भने तपाईँ त्यही विश्वासमा रहिरहनुहोस्, त्यही विश्वासमा अडिराख्नुहोस्, किनकि स्वर्गदूत चाहिँ आशिषको पोका बोकेर आउँदैछ हाम्रो घरमा, हाम्रो परिवारमा। हालेलुया। आउँदैछ, आउँदैछ। हामीले हिम्मत नहारौँ, हामीले आशा नमारौँ, हामी बढ्दैछौँ, अगाडि बढ्दैछौँ। आशिष तपाईँ र मेरो निम्ति छुट्याइसक्नु भएको छ परमप्रभु परमेश्वरले। अनि यहाँनिर स्वर्गदूतले भनेको केही कुराहरूलाई म फेरि पनि गर्न चाहन्छु। तर फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल मलाई सहायता गर्न आए। जब तपाईँ प्रार्थना गरिराख्नुहुन्छ, जब तपाईँ आफ्नो विश्वासमा अडिग भइराख्नुहुन्छ, अनि त्यसपछि हेर्नुहोस् है कति खुसीको कुरा छ, तपाईँको विश्वास, तपाईँको समर्पणता जब एक समान हुन्छ, तपाईँले टहल पहल कतै अटस मटस गर्नुहुन्न, टहस पहस गर्नुहुन्न, तपाईँ एकनास प्रभुमा प्रार्थना गरेर खोजेको खोजे गर्नुहुन्छ। अनि त्यहाँ यदि कुनै रुकावट छ भने पनि फेरि परमेश्वरले अर्को स्वर्गदूतलाई पठाउनुहुन्छ। हालेलुया। अलिक जोरसँग भन्नुहोस्, सुत्दै हुनुहुन्छ पछाडि? हालेलुया। यहाँ हेर्नुहोस् है, एउटा स्वर्गदूत आशिष बोकेर आएको छ, तर त्यसलाई चाहिँ रोकेको छ। अनि परमेश्वरले त्यो स्वर्गदूतलाई हेर्नुहुन्छ, ऊ लडाइँ लडिराखेको छ। यता दानियललाई हेर्नुहुन्छ, दानियल खुरन्दार लागेको लागेछ। हालेलुया। त्यो स्वर्गदूत जुन आशिष बोकेर गएको छ त्यो लडाइँ लडिराखेको छ। अनि दानियल यता उपवासमा भाङ्रा लगाएर ऊ बसेर प्रार्थना गरेको गरेछ। अनि परमेश्वरले दुईटालाई हेर्नुहुन्छ। अनि परमेश्वरले हेर्नुहुन्छ दानियलको समर्पणता अझै पनि कमी भएको छैन। अनि त्यसपछिबाट भन्नुहुन्छ मिखाएल, अब उसलाई गएर त्यो स्वर्गदूतलाई गएर सहायता गर र त्यो आशिष लिएर चाहिँ दानियलबाट चाहिँ त्यो जान सकोस्। हालेलुया। तपाईँको र मेरो समर्पणतामा यदि कमी आएन भने, यदि हाम्रो विश्वासलाई एउटै राखिराख्यौँ भने परम प्रभुले आफ्नो तर्फबाट गर्नुपर्ने कार्य गरि नै राख्नुहुन्छ। हेर्नुहोस् त, हालेलुया। उहाँले हेत्तेरिका यो स्वर्गदूतलाई कति त अड्काइराखेको होला शैतानले भनेर चुपचाप बस्नु भएको छैन। तैँले छिटछिटो गरेर जितेर जान भनेर भनेको छैन। अब के चाहियो त्यहाँ? अर्को एउटा शक्तिको खाँचो पर्यो। अनि त्यसै कारणले परमेश्वरले अर्को स्वर्गदूत पठाइदिनु भयो। हालेलुया। तपाईँको आशिष रोक्ने जति पनि शैतानहरू छ तिनीहरूलाई सबलाई परमेश्वरले जित्नको लागि, तिनीहरूमा विजयी हुनको लागि परमेश्वरले स्वर्गदूत पठाएको पठाइ गर्नुहुन्छ। हालेलुया, हालेलुया। तपाईँको जीवनमा स्वर्गदूतलाई जित्नको लागि पठाइदिनुहुन्छ। तपाईँ कहाँ हारिराख्नु भएको छ, तपाईँ कहाँनिर लडिराख्नु भएको छ, तपाईँलाई कहाँनिर शक्तिको खाँचो छ, त्यहाँनिर चाहिँ अर्को स्वर्गदूत पठाइदिनुहुन्छ ताकि तपाईँले विजय प्राप्त गर्न सकोस्, तपाईँको जिन्दगी खुसियाली हुन सकोस्, तपाईँको जिन्दगी रमाहटमा हुन सकोस्। हालेलुया। एउटै कुरा, तपाईँ लागिराख्नुपर्ने हुन्छ, तपाईँ लागिराख्नुपर्ने हुन्छ। तपाईँ प्रभुसँग रोएर सुरु गर्नुभएको छ भने रुँदै गर्नुहोस्, प्रभुले तपाईँको आँसुलाई कदर गर्नुहुन्छ। तपाईँले नम्रतामा सुरु गर्नुभएको छ, तपाईँ नम्र बनिराख्नुहोस्, प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। अनि त्यसपछिबाट त्यहाँनिर के भएको छ, जब त्यो स्वर्गदूत आउँछ अनि स्वर्गदूतले भन्छ कि अब मैले हुन आउने दिनमा तिमीलाई के के हुन्छ, अब यो समयहरूमा के के हुन्छ, तिम्रो भविष्य लिएर आएको छु। हालेलुया। तिम्रो भविष्य लिएर आएको छु। तपाईँको भविष्य बोकेर स्वर्गदूत रोकिराखेको छ। तपाईँ हाँस्नुपर्ने तपाईँको भविष्य, तपाईँ खुसियालीमा जिउनुपर्ने तपाईँको भविष्य स्वर्गदूत अड्किराखेको छ। प्रभुको प्रियजनहरू, हार नखानुहोस्।
निराश नहुनुहोस्, हताश नहुनुहोस्, प्रभुलाई दोष नलगाउनुहोस्। तपाईँ चाहिँ विजयमा अगाडि बढ्नुपर्छ। तपाईँले प्रार्थना आफ्नो समर्पणतालाई जनाइराख्नुहोस्। तपाईँको भविष्य बोकेर स्वर्गदूत आउँदैछ। अनि त्यसपछिबाट यहाँनिर चाहिँ के भन्छ यहाँ हेर्नुहोस् त, 14 पदमा, अब म भविष्यमा तिम्रा मानिसहरूलाई के हुनेछ भन्ने कुरा बुझाउन तिमी कहाँ आएको छु, किनभने दर्शन चाहिँ पछि हुने कुरासँग सम्बन्धित छ। हालेलुया। पछि हुने कुरासँग सम्बन्धित छ। तपाईँको स्वर्गदूतले जुन बोकेर आएको आशिष छ त्यो पछि हुने कुरासँग सम्बन्धित छ। हालेलुया। तपाईँको जुन समर्पणता र प्रार्थना छ त्यो चाहिँ पछि हुने कुरासँग सम्बन्धित छ। तपाईँको पछि को को छ? तपाईँको बालबच्चा, तपाईँको छोराछोरी, तपाईँको नाति, तपाईँको पनाति, चौथो पुस्तासम्मको। हालेलुया। अनि यो लडाइँ के सजिलो छ होला त? स्वर्गदूतलाई बिचरा सजिलो छ होला त? तपाईँको लागि चौथो पुस्तासम्मको लागि आशिष बोकेर जुन स्वर्गदूत आउँदैछ उसलाई लडाइँ लड्नको लागि सजिलो होला त? अवश्य सजिलो छैन है। सुन्नुहोस् है, एकदमै महत्त्वपूर्ण छ यो वचन। एकचोटि जब स्वर्गदूत आशिष लिएर झर्छ तपाईँको जीवनमा, तपाईँको परिवारमा सफल हुन्छ भने तपाईँको चौथो पुस्तासम्मलाई त्यो हुन्छ। हालेलुया।
हालेलुया।
एउटा पुस्ता होइन, दुईटा पुस्ता होइन, तपाईँको जीवनसम्मलाई मात्र होइन। दानियललाई स्वर्गदूत त्यही भन्छ कि यो भविष्यसँग सम्बन्धित छ। हालेलुया। भविष्यसँग, अहिलेको मात्र होइन, भविष्यसँग सम्बन्धित छ। तपाईँले चाहनुहुन्छ होला मेरो बालबच्चाहरू प्रभुमा भइराखोस्, प्रभुमा समर्पण भइराखोस्, उनीहरूलाई आशिष भइराखोस्। तपाईँले चाहनुहुन्छ होला म पछि आउने मेरो नाति नतिना आशिषित भइराखोस्, उनीहरूको जीवन फलिफुलिराखोस्, उनीहरूलाई कहिले पनि दुःखले नछोस्। दानियलले जस्तै तपाईँ एक ओरो प्रभुमा लागिराख्नुहोस् जबसम्म तपाईँलाई आशिष पर्याप्त मात्रामा आउँदैन, लागिराख्नुहोस्। किनभने तपाईँलाई आशिष दिनको लागि परमेश्वरले खटाइसक्नु भएको छ, परमेश्वरले पठाइसक्नु भएको छ। हालेलुया। तपाईँको भविष्यलाई परमेश्वरले आशिष दिन चाहनुहुन्छ। तपाईँले यो नभन्नुहोस्, प्रभु मलाई आशिष दिनुहोस्, अथवा तपाईँले भन्नुहुन्छ होला प्रभु मलाई आशिष दिनुहोस्, र परमेश्वरले तपाईँलाई मात्रै होइन, तपाईँको भविष्यलाई नै आशिष दिन उहाँ चाहनुहुन्छ। आउनुहोस्, हामी केही समय प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना।